सपना नै घरमा माग्न बोलाउने, दाइजोसँगै जाने भन्ने सपना छ नि त।
अँ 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 अँ
अनि अब के भन्छ अरे, लभ पऱ्यो भने त भागौँ भन्ला होइन, भाग्नु मन लाग्ला, अनि त्यही भएर
अँ हो नि। चान्स छैन भनेपछि हुनुहुन्न कि जन्माउनु भएन यो गाउँमा तपाईँहरूको लेभलको?
चान्स छैन। खै उहाँहरू हो के भन्छ अरे, जन्माउने नजन्माउने त्यहाँहरूले अब भए पनि ठुल्ठुला हुनुहुन्छ कि के, अब त्यहाँहरूसँग अब अलि सानो हुँदाखेरि लगेर जानुहुन्थ्यो वनमा, अनि अब ठुलो भइसकेपछि त अब कमाउनु धमाउनु लाग्नुभयो, हामी अहिले यहीँ छौँ।
अँ भनेपछि तपाईँभन्दा छिटो चाहिँ जन्माइदिनु भएको छ छोराहरू होइन?
मभन्दा हामीभन्दा सबैले गाउँभरिका।
सबैले गाउँभरिका। अनि
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु। गरिबको लास नभन्ला फुल्ले नि, बराबर हो कात्रोको मूल्य नि। मरेसी खरानीको धुलो बनिन्छ, कुन शास्त्रमा लेखेको छ र, धन सम्पत्ति कमाएर ठुलो बनिन्छ।
दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 4 को यो पृथ्वी टोलमा छौँ र यहाँबाट आज एकजना बहिनीको प्रतिभालाई तपाईँमाझ देखाउन गइराखेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि बहिनीको गीत सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। लाग्छु कुराकानी गर्नतर्फ। नमस्ते बहिनी, के छ हालखबर?
नमस्ते, ठिकै छ, हजुरको सुनाउनु।
मेरो ठिकै छ। अनि के हो नाम?
मेरो नाम चाहिँ तिर्सना चौधरी हो।
चौधरी।
चौधरी चाहिँ हो, तर आउँदैन भाषाहरू,
चौधरी भाषा आउँदैन? त्यो चौधरी भएको त खासै उपलब्धि भएन,
मतलब ठेमा भएन, तर कास्ट चाहिँ चौधरी छ। अब के हो के हो गाह्रो छ।
गाह्रो छ। ल अनि कति कक्षामा पढ्नुहुन्छ? पढ्नुहुन्छ तपाईँ?
हजुर, अहिले 10मा पढ्छु।
10मा पढ्नुहुन्छ।
हजुर
कस्तो चलिराखेको छ त पढाइ?
ठिकै छ, एससीको तयारी हुँदैछ।
है गाउनुहुन्छ अरे हो?
हजुर गाउँछु अलिअलि।
सुनाउ त एउटा आज
हुन्छ, कुन इच्छा लागेको?
हजुरले इच्छा लागेको
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, वनपाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवन, वनपाखामा रुज्दै झरीमा।
गीत जस्तै कहिलेकाहीँ वनपाखा गोठालो गर्नु भएको छ कि नै?
गरेछ एकदम।
है कतिको रमाइलो हुन्छ?
अनि ए कति आजभोलि त अब घरमा छैन बस्तीहरू, त्यही भएर जानु पाएको छैन, नत्र पहिला पहिला त ए शनिबार भयो कि वनमै कुदिहाल्ने हो।
कुदिहाल्नुहुन्थ्यो गाई बाख्रा लिएर घाँस काट्न है?
त्यही घाँस काट्न त घाँस दाउरा त अझै पनि हुन्छ, अनि कहिलेकाहीँ घाँस दाउरा खुल्छ अनि त्यति बेला जान्छौँ।
अँ अँ अँ
आज मतलब आजभोलि चाहिँ छैन, तर गएको बेला चाहिँ रमाइलो हुन्छ, किटुर किटुर भएर जाने, रमाइलो गर्ने, दाउरा गर्ने।
ए केटाहरूलाई लिनुहुन्न?
कहाँ लिनु हो, ल्याउँदैनौँ।
किन नि? केटाहरूले पनि त गीत गाउनुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला।
हाम्रो लेभलको कोही हुनुहुन्न कि गाउँमा केटाहरू,
हो र?
अब भए पनि ठुल्ठुलो दाईहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ कता कता हो।
हुनुहुन्न कि जन्माउनु भएन यो गाउँमा तपाईँहरूको लेभलको?
खै उहाँहरू हो के भन्छ अरे, जन्माउने नजन्माउने त्यहाँहरूले अब भए पनि ठुल्ठुला हुनुहुन्छ कि के, अब त्यहाँहरूसँग अब अलि सानो हुँदाखेरि लगेर जानुहुन्थ्यो वनमा, अनि अब ठुलो भइसकेपछि त अब कमाउनु धमाउनु लाग्नुभयो, हामी अहिले यहीँ छौँ।
अँ भनेपछि तपाईँभन्दा छिटो चाहिँ जन्माइदिनु भएको छ छोराहरू होइन?
मभन्दा हामीभन्दा सबैले गाउँभरिका।
सबैले गाउँभरिका। अनि कसले बिहा गर्ने तपाईँलाई?
गाउँकाले त गर्दैनन् होला कि रे, बाहिरकाले
हो, सम्भावना छैन गाउँमा।
छैन।
ओहो, ल अब एउटा हुन्छ नि माया प्रीतिको, जो कि तपाईँलाई भोलि बिहे गर्ने केटाहरू हुन सक्छन्, उनीहरूका लागि एउटा सम्झनामा एउटा सुनौँ।
अब खासै प्र्याक्टिस छैन, एक्कासी हो थाहा बाबाजुले पनि, त्यही पनि एउटा गाइदिन्छ है।
हो।
गरिबको लास नभन्ला फुल्ले नि, बराबर हो कात्रोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ, कुन शास्त्रमा लेखेको छ र, धन सम्पत्ति कमाएर ठुलो बनिन्छ, नभन्ला फुल्ले नि, बराबर हो कात्रोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ, कुन शास्त्रमा लेखेको छ र, धन सम्पत्ति कमाएर ठुलो बनिन्छ।
अनि कतै विवाह नभइकन गाउँमा कोही छैनन् भन्नुहुन्छ, खरानी बन्ने हो कि?
के भनौँ बोलेन, त्यो विवाह चाहिँ हुन्न भन्ने त छैन, अब होला एक न एक दिन त। अनि
अनि के तपाईँ कक्षा 10मा पढ्नुहुन्छ होइन?
हजुर
ल पार्नु भएको छ?
छैन, अब कहाँ लभ पारेर कहाँ यति चाँडो त कहाँ पढ्ने लेख्ने उमेरमा लभ पार्नु त भएन नि त।
अनि तपाईँको त उमेर भइसक्यो जस्तो देख्छु त म त।
उमेर भएको त लभ पार्ने उमेर भएन नि।
ए, उमेर भएको तर ल पार्ने उमेर भएको छैन है?
छैन। हजुर।
पर्पोज हान्छन् नि पर्पोज हान्छन् कि नै केटाहरूले?
अब फेस टु फेस त अब स्कुलमा गरेका छन् कति कतिले, अनि फेसबुकहरूमा पनि आउँछ, तिम्रो बोयफ्रेन्ड छ कि नै भनेर सोध्न आउँछ कि सिधै। अनि त्यसपछि अब हामीले अब इग्नोर गर्ने हो, बस्ने हो।
अहिलेसम्म यसै गर्नु भएको छैन?
छैन। अलिक बाल्यकालमा त तिमी ल पार अँ हुन्छ पारौँ भन्ने त थियो।
कति वर्षको एउटा भन्नु त ल?
यस्तै 8-9 वर्षको उमेर हुँदाखेरि
लभ चाहिँ 8-9 वर्ष उमेरमै पारिदिनु भयो।
हामी के भन्छ अरे गला जाने, अनि त्यति बेला मोटु पातलु भन्ने सिरियल हुन्छ नि त, हो त्यो सिरियल त्यो कार्टुन आएको थियो। अनि त्यस्तै अब के भन्छ अरे खेल्दा उ गर्दाखेरि हुनुहुन्छ कि दाइहरू जोडी बन्ने, अनि त्यसपछि चाहिँ जोडी बने अनुसारले पनि गाउँमा खिचाउने यताउति हुन्थ्यो। अनि त्यस्तै हो, अब लभसभ त छैन।
जस 8 वर्षको उमेरमै तपाईँले बाल्यकालमा नथाहा पाएर लभ चाहिँ पार्नुभयो होइन?
पार्ने हो
अनि अहिले छैन, पुरा इग्नोर।
अहिले चाहिँ छैन।
स्कुलमा, म्यासेन्जरमा, टिकटकमा, फोनमा जता जता हुन्छ नो, सिधै।
अब किनभने अब यस्तो नि त, नपढेर यत्तिकै बस्या भए अब सबैलाई अब हुन्छ यस्तो भन्ने हुन्थ्यो होला नि त। पढ्ने छ दिमागमा, पढाइ सँगसँगै कहाँ लग्न सकेला भन्ने लागेको छ कि, त्यही भएर नि।
ए, लभ चाहिँ पार्ने मन चाहिँ रहेछ है होइन?
त्यस्तो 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 चाहिँ होइन। अब सपना नै घरमा माग्न बोलाउने, दाइजोसँगै जाने भन्ने सपना छ नि त। अनि अब के भन्छ अरे लभ पऱ्यो भने त भागौँ भन्ला होइन, भाग्नु मन लाग्ला, अनि त्यही भएर चान्स छैन।
हो नि, चान्स छैन भनेपछि कोही नआए हुन्छ, घरै आए हुन्छ होइन? जे गर्नु छ ल पार्न मन छ कि अब माग्नु मन छ कि लैजानु मन छ?
यदि लभै परेछ भने पनि पछि, अहिले त छैन, पछि परेछ भन्यो भने आऊ माग लिएर जाऊ भन्ने
ए, म त भागेर जाँदैन भन्ने।
जान्न।
ओहो, अब के तपाईँलाई मन पराउने बोयफ्रेन्डले कोही कतैबाट त्यहाँ हाम्रो भिडियो हेरिरहनु भएको छ भने के गर्ने त अब?
हेऱ्यो भने के हेरोस् के भन्छ, अँ रहेन छ म प्रति माया यसको भन्छ जान्छ।
अनि तपाईँले साइड हानिदिनु भने त सकियो नि त।
हाने पनि हानोस् त के भयो त, हान्छ त। अब मसँग मप्रति मायै छैन, उसले साइड हान्यो के हुँदैन।
अनि रुनु मन लाग्ला त त्यो बेला त तपाईँलाई?
कहाँ रुने होला, रुँदैन रुँदैन
छिटो लगिन जाऊ, यहाँ रमाइलो गफ भइरहला। अनि तपाईँलाई ओए किन कराएको छौ यहाँ, नकराउ। तपाईँलाई मन पराउने केटाले तपाईँलाई साइड हानिदियो भने त रुनु पर्ला त फेरि?
रुँदैन।
रुनुहुन्न? माया रहेनछ त्यसो है,
अब त्यस्तो इन्ट्रेस्ट नै छैन। अनि
इन्ट्रेस्ट नै छैन। ओ ल भन्नु, अब घरमा को को हुनुहुन्छ?
घरमा अहिले बस्ने चाहिँ हजुरआमा, मम्मी, म अनि सानो भदैनी भाउजू हुनुहुन्छ, अनि दाइ इन्डिया हुनुहुन्छ, अनि जेठो चाहिँ छुट्टिनु भएको छ, अनि दुईवटा दाइ हो अनि म हो, अनि दाइहरू चाहिँ इन्डिया हुनुहुन्छ। घरमा बस्नु यति बस्छौँ।
घरमा सबैभन्दा बढी माया कसको लाग्छ तपाईँलाई?
सबैभन्दा माथि त सबैको लाग्छ नि, हजुरआमा उत्तिकै लाग्छ, मम्मीको उत्तिकै लाग्छ, सबैको लाग्छ।
कसको? एउटाको भन्नु न, घर परिवार मध्ये
जन्म दिने आमा नै हो, आमाको लाग्छ नि।
आमाको माया लाग्छ। आमाको त्यति धेरै माया किन लाग्छ, अलिकति व्याख्या गर्नुहोस् न।
अब आमा भन्ने शब्द त अब कति प्यारो छ तपाईँहरूलाई पनि थाहा होला होइन। अब 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको पो हो त। अनि आमा भनेपछि त अब आमा भनेपछि त आमालाई नराम्रो मान्ने त हुँदै हुँदैन के। आमा त कति प्यारो हो, कति प्यारो हो, त्यति दुःख गरेर हुर्काउनुहुन्छ होइन। अब हामीले पछि यस्तो उता यता उता गरेर आमाको मन दुखायो भने त आमाको त भ्यालु नै भएन नि त। अनि आमा भन्ने शब्द त कति प्यारो कति प्यारो, आमाको त बयान गरेर गर्न सकिँदैन नि।
अनि हजुर, अनि तपाईँलाई आमाले जतिको चाहिँ जन्म दिएर तपाईँलाई हुर्काउनमा चाहिँ दुःख कष्टहरू गर्नुभयो, त्यत्तिकै भूमिका त बुवाको पनि त छ।
हजुर।
बुवाको अलिकति व्याख्या गर्नुहोस् त।
बाबाको पनि छ। अब के भन्छ, बाबाले गर्दा आमाले हुर्का गर्ने हो। बाबाले अब पैसा कमाएर दिनुभयो भने आमाले हामीलाई हेर्ने हो। अब दुइटैको भूमिका छ नि बाबा आमाको त, त्यही त सकिँदैन। बाबा आमाको व्याख्या गरेर कहिले पनि सकिँदैन। बाबा आमा भनेको त भगवान् सरी हो। अनि त्यही भएर बाबा आमाको चाहिँ अब त्यस्तो छैन कि केही गुनासो गर्ने बाटो नै छैन कि छैन।
बाटो छैन। प्रेम के हो?
प्रेम त एउटा त्यही बाबा आमालाई गर्ने प्रेम थाहा छ, अनि त्योभन्दा अरू प्रेम त त्यस्तै हो।
नै प्रेमलाई व्याख्या गर्नु पर्यो भने प्रेम के हो तपाईँको विचारमा?
प्रेम त अब प्रेम अब आफूमा होइन, कसरी व्याख्या गरिदिउँ कि प्रेमको मैले होइन। अब अरूले अब जेसुकै भने जस्तो गरे पनि अब आफूले दिनुपर्ने अनि माया इज्जत उसलाई दिनु नै अब आफूभित्र भएको प्रेम हो कि। अब उसले जस्तो सुकै व्यवहार गरे पनि आफूमा अब आफूले त दिइन्छ नि त। अनि जस्तो अब मैले चाहिँ त्यही हो, आमा बाउ बाहेक अरूलाई त्यस्तो अरू मतलब आमा बाउलाई छोडिकन अरूलाई त्यस्तो दिन सकेको छैन। अनि अब पछिका दिनहरूमा अब आमा बाको पालापछि चाहिँ अब होला नि केही।
अब अर्को एउटा गीत गाउनुहोस्।
अर्को एउटा गीत।
हजुर।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु। हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु। आखिरीमा झुक जाने कोसित नरौ मायालु।
पुरानो गीत पनि आउँदो रहेछ है।
आउँछ अलिअलि। हजुर
अनि तपाईँ चौधरीको छोरी, चौधरी समाजमा हुर्किनु भएन तपाईँ होइन?
हजुर।
नर्मली अन्य समुदायमै हुर्किनुभयो?
अब मतलब अब समुदाय भन्दा पनि के अब हजुरबा चाहिँ चौधरी, अनि हजुरबाले चाहिँ आफ्नो गोत्रै छोडिदिएर हजुरआमासँग बसेको के।
ए
हजुरआमा अब हजुरबालाई पनि खासै चौधरी भाषा आउने थिएन होला। अनि अब जन्मिनु भयो, अब हजुरबाको पनि अब छुट्टै विषयले यताउति काम हिँड्नु पर्यो। अब हिँड्दा हिँड्दा हजुरआमासँग बिहे भइहाल्यो। हजुरआमा पनि अरे हजुरबा पनि ससुरालीतिर बसेर आफ्नो भाषा संस्कृति केही पनि नसिकेर हजुरआमाकै के, अनि त्यो भएको कारणले चाहिँ अब आफूले पनि सिक्नु पाइएन। सायद जहाँसम्म लाग्छ सुनेअनुसार हजुरबाहरूलाई पनि थाहा थिएन होला चौधरी भाषा। हजुरबालाई थाहा भएको भए हजुरआमाले सिक्नुहुन्थ्यो होला, हजुरआमाले सिकेको भए मेरो बाले सिक्नुहुन्थ्यो होला, बाबाले सिकेको भए मैले सिक्थेँ होला। त्यो भएको कारणले चौधरी भाषा चाहिँ सिक्ने मौकै पाइएन।
सिक्ने मौकै पाइएन। अनि क्या तपाईँ अब हुन्छ नि चौधरीको संस्कार अलिक फरकै हुन्छ, अनि मनाइने पर्वहरू पनि फरकै हुन्छन्, गाइने यी गीत सङ्गीतहरू पनि फरकै हुन्छन्। तर तपाईँ मजाले चाहिँ नेपाली गीतहरू गाउन चाहिँ गाउनुहुन्छ अन्यले पनि, तर तपाईँले चाहिँ चौधरी भाषा गीत र कला संस्कृति चाहिँ के गर्नुहुन्छ, खास कसरी मनाउनुहुन्छ? हाम्रै नेपाली समुदायको जुन छ नि परम्परा, त्यो चाड त्यसरी नै चाडपर्व मनाउनुहुन्छ, संस्कृतिहरूले मान्नुहुन्छ कि तपाईँ चौधरीको?
त्यसरी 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 नै चौधरीको त एउटा केही छैन के, सबै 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 जस्तै हामीले मान्छौँ त्यस्तै हो। चौधरीको त केही पनि छैन, थाहै छैन कहाँबाट के हो कस्तो कुन दिनमा के हुन्छ थाहै छैन।
थाहै छैन तपाईँलाई, नाम मात्रै चौधरी,
नाम मात्रै हो, मैले भने त चौधरी मात्र कास्ट हो, अरू त थर मात्रै चौधरी।
नामको मात्रै थर भयो होइन?
हजुर
अनि तपाईँको यहाँ जति आउनु भएको छ नि त्यहाँ पारी देखिरहनु भएको छ, त्यहाँ तपाईँको मम्मी हुनुहुन्छ कि नै?
हजुर हजुर हुनुहुन्छ।
खै कहाँनिर हुनुहुन्छ?
ऊ त्यहाँ बाबु उचालेर बसेको, त्यो येल्लो कलरको टी सर्ट लगाएको नि, त्यो चाहिँ नाति हो, जेठो छोराको छोरो।
ए बाबु उजाले बसेको। अँ अँ अँ
अनि चाहिँ मम्मी।
कहिलेकाहीँ मम्मीले धेरै छिटो चाहिँ पहिला नजानु है भनेर भन्नुहुन्छ कि छिटो गइहाल्नु भन्नुहुन्छ?
ए पहिला त जानेको त नामै छैन मम्मीसँग त, जो बरु होइन ल पारेछिस् भने बोला म टिको लाएर दिन्छु, तर पहिला चाहिँ नजाऊ छोरी भन्ने हो मम्मीले चाहिँ।
ए भनेपछि मम्मीले घरमै बोलाएर बरु टिकाटालो गरिदिन्छु तर जान चाहिँ पाइँदैन होइन?
त्यही नै हो। अँ हजुर। अँ पाइँदैन।
भन्नुको मतलब तपाईँले बुझ्नुभयो मम्मीले के भन्न खोज्नुभयो?
के भन्नु बुझेन।
बुझ्नुभयो कि नै भन्नु? के चाहिँ सङ्केत गर्न खोज्नुभयो होला तपाईँलाई मम्मीले?
त्यही हो, छिटो बिहे नगर्नेको हो त।
होइन,
के हो त?
मम्मीले बरु केटा छ भने बोला म घरमै टिको टालो गरिदिन्छु भन्नुको अर्थ के हो तपाईँले गेस गर्नु सक्नु भएन?
हजुर। अब कि त बोयफ्रेन्ड बनाएछस् कि नै भन्ने उसले होला। होइन त्यस्तो छ छैन। मम्मी बाबाको चाहना भनेको त्यही हो कि अब छोरीलाई ठुलो बनाउने।
नै त्यो के भन्न खोज्नु होला, त्यसको सङ्केत त्यसको के दिन खोज्नु भयो तपाईँले? तपाईँले यसो गेस गर्नुभयो कि नै भनेर सोधेको मैले।
म त गेस गर्नै सकेन।
म भनिदियो,
हुन्छ
छोरीले बिहे गरेर अर्काको घरमा नजाओस्, छोरीले ज्वाइँ लिएर मेरै घरमा घर ज्वाइँ बसालोस् भनेर हो के?
त्यस्तो त होइन होला, त्यस्तो होइन होला। अब के भन्छ एउटा इज्जत हुन्छ नि त। अब ओहो फलानाको छोरी त पहिला गइरे भन्नु र फलानाको छोराले त ओहो टिको टालो गरेर पठाइदियो अरे भन्नु त्यो फरक हुन्छ नि त। अनि
भनेपछि अहिले पनि कोही आयो भने पठाइदिइहाल्नु हुँदो रहेछ मम्मीले है।
उमेर नपुग्दै त नजाने नै भन्नुहुन्छ कि।
ल क्यामराम्यान भाइ यसो भरे साँझ चाहिँ जानुपर्छ, के हुँदो रहेछ होइन?
उमेर नपुग्दै चाहिँ अब नजाऊ, यति के भन्छ उमेर नपुग्दै चाहिँ सके तिमीले लभै नपार, उमेर पुगेरै लभ पारिछौ भने पनि घरमै आऊ बोलाऊ अनि मात्र पठाउने हो भन्नुहुन्छ।
अब के छ त्यसो भए तपाईँले के भन्नु भने उमेर पुगेर लभ गर्नु र उमेर नपुग्दै लभ गर्नुमा के फरक छ?
हजुर। खै उमेर नपुग्दै लभ पाऱ्यो भने अब सानो उमेरमा बिहे गर्नु मन लाग्छ, अनि त्यसपछि पछि गएर दुःख हुन्छ। उमेर पुगेरै अब बाबाआमाले राम्रोसँग दिनुभयो भने चाहिँ आफूलाई घर गरेर खान पनि सजिलो हुन्छ जहाँसम्म लाग्छ है। त्यो सोचाइ हो कि मम्मी बाबाको पनि छोरीले दुःख नपाओस् सानो उमेरमा भन्ने। अनि
तपाईँ चाहिँ अहिले कति वर्ष हुनुभयो?
मैले ठ्याक्कै 17 वर्ष पुगेँ।
17 वर्ष। कति वर्षसम्मको उमेरमा चाहिँ बिहे गर्ने तपाईँ प्लान?
हजुर। 20 क्रस।
20 क्रस भने छिटै रहेछ, अब धेरै रहेनछ, 2-3 वर्ष बाँकी रहेछ
हजुर। होइन 20 क्रस भनेपछि अब 20 21 22 कति हुन्छ कति हुन्छ।
है। ठिक छ ल, अब एउटा अन्तिममा एउटा गीत।
हजुर हुन्छ। मेरो हातको मैलको दियो बल्दैन र मैले छोको आत्मी जल्ने पानी चल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरिलै। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरिलै।
विदेश जाने सपना छ क्या हो?
एकदम।
है?
सके मतलब अब समयले साथ दियो र अब राम्रो राम्रो भएछ र अगाडि बढ्नु पऱ्यो भने चाहिँ मेरो सपना भनेकै कलाकार बन्ने हो। यदि सपना पुरा नभएसम्म त अब बाहिर देशतिरकै प्लान छ।
कुन देश जाने सपना छ?
त्यो त अब पढाइले कस्तो दिन्छ होइन, त्यो पढाइ राम्रो भएछ भने त ठुलै देश जाने, होइन भने त खाडी भए पनि जाने हो, बाहिर जाने त प्लानै हो कि सपना हो।
है? किन त्यस्तो नेपालमै के गरे हुँदैन र? अनि भर्खर तपाईँ 10मा पढ्दै हुनुहुन्छ, तपाईँ 10मा पढ्ने मान्छेले नि म वैदेशिक रोजगारमा जान्छु, सानो ठुलो देश नभए पनि खाडी मुलुकै जान्छु भन्ने तपाईँले त्यो एउटा प्लान चाहिँ बनाइरहनु भएको छ, किन त्यस्तो?
खै अब घरको स्थिति बुझेर देखेर हो कि जस्तो पनि लाग्छ।
नेपालमा पनि त छ नि रोजगार।
अब सबै प्रायः धेरै जस्तो छैन नि त, सबै बाहिर देशतिर नै गएको छ नि त। अरूको देखेर पनि ओहो छैन क्या, आफूलाई हुन्छ नि त, छैन होला सायद, त्यही भएर त सबै विदेश जान्छ होला भन्ने लाग्छ नि त।
त्यो अहिलेबाट प्रि प्लानिङ है,
त्यो पछि गएर त के भन्छ बाहिर देश जाने, टन्न पैसा कमाउने, आमा बाउ पाल्ने, त्यही नै हो सपना।
बिहे नगर्ने।
त्यो बिहे त अब त्यो बिहेको कुरा त गर्दै नगरे नि हुन्छ। खास गरी म यस्तो के भन्छ बिहे सिहे त यस्तो धेरै उता थिएन, त्यो पनि तपाईँहरूले सोध्नुभयो त्यही भएर, नत्र यिनी कुरामा त खै त्यस्तो लाग्दैन।
ओहो, ए ल हुन्छ, धन्यवाद छ तपाईँले एकदमै होइन चौधरी कास्टको तपाईँ एउटा छोरी भए पनि नेपाली मौलिक संस्कृतिहरूका यो मिठा मिठा गीतहरू चाहिँ गाउन सक्नुहुँदो रहेछ, एकदमै राम्रो लाग्यो।
हजुर हजुर
गाउन त अन्य चौधरी दिदीबहिनीहरूले पनि गाउनुहुन्छ, तर तपाईँले पनि एकदमै राम्रो गाउनुहुँदैछ। तपाईँलाई एकदमै सफलताको शुभकामना है।
हस्
राम्रोसँग पढ्नुहोला, लभ नपार्नुहोला है।
हजुर हुन्छ हुन्छ।
हस्।